त्यसै गर्लफ्रेन्डको बर्थडे आउँदै होला बिचरा, बोयफ्रेन्डको बर्थडे आउँदै होला।
त्यो दिनु न मलाई चार्जर, एउटा चार्जर दिनु।
एउटा चार्जर कसम अघि चार्जर लिएर आउँदैन खै।
हाँसेका छन् त के हो? मेरो गफ सुनेर हाँसे हो कि के हो? गाइज
त्यो त मेरो डार्लिङको सानोमा लेखाउ चार्जर सानो। त्यो त मिल्छ मिल्छ।
विन्दा दाइ के खाएको सुरुप सुरुप के खाएको खाएको ऋतुलाई फेरि कम्ता चासो पर्दो रहेछ। तिमी मैया फेरि फलोवर्स 10 जना, फलोइङ 399 भनेको 400। भगवान्, तिमी जसो चासो बर्दी मान्छे कोही रहन्छौ?
खै उयो लिनु त
मुइया आइजाऊ, मुइयाको नाम लाइजाऊ, मुइया महाराज हो कि के हौ? म त
तर होइन दिपा होइन, जति सुन्न यो होइन, यो फेक आइडी भन्छ मान्छेहरूले होइन, तर फेक आइडीमा सबैलाई नराम्रो भन्दिनँ कि यति गुड गुड हुँदो रहेछ झन् है फेक आइडीहरू चाहिँ कतिपय के कोही कोही मात्रै हो।
हुँदैन मोबाइल गर्नुको त टिपेन क्या यसमा
मुन्ना यार
साँच्ची भनेको मलाई त फेक आइडीले सपोर्ट गरिरहेको छु अहिलेसम्म त, चिन्या हुँदैन कोही, थाहा हुँदैन यार, कोही कोही मात्रै हो बेमानी, नभए त एकदम राम्रो हुन्छ फेक आइडी पनि,
धेरै खाएँ,
सपोर्ट गर्ने खालको हुन्छ क्या।
यस्तो खाएपछि मलाई पेट दुख्छ। नआइजाऊ क्या मेरा दिदीबहिनी हो, तिमीहरू यसो नगराउ त, किन यति धेरै गेस्टमा झुन्डिन्छौ? नझुन्ड्याउ झुक्केर पनि।
कति धेरै पिरो।
बिन्दास दाइले के खाएको सुरुप सुरुप गर्दै, केही पनि जाडो छ, भर्खर नुहाएको, जाडो जाडो भयो, अस्ति अलिक बाँकी थियो, थोरै रम खाएको हो मैले, किन ढाड्ने हो होइन बेकारमा,
चिरिप्पा खाएको हो दाइ आज। ओइ नेपाली सप कहाँ छ भाइ सिस्टर? यहाँ पोतेहरू पाउने नेपाली सप कहाँ छ?
के पाउनु?
पोते
नाचमा।
नाजमामा
यति बाँकी छ।
चिरिप्पा हो। के म कसैको साथी बन्न सक्छु?
है म त्यस्तो विधि खान्न नि दिपा, म पहिला जस्तो खान्न नि, एकदम आफूलाई होइन यति भएपछि पुग्छ भन्ने
हजुर कसैको साथी बन्न सक्नुहुन्न। I am already married, he is also already married.
केमा कसैको साथी बन्न सक्छु?
के म साथी बन्न सक्छु?
के म साथी बन्न सक्छु?
No,
सकिन्छ साथी त, तर अब कस्तो खालको साथी बन्ने भन्ने कुरामा भर पर्ने कुरा हो।
I am also married, he is already married.
I have already 2 children right now.
Me too.
I already married. I'm so sorry for that. I can't propose you.
Yes.
अनि साथी बन्नु नराम्रो कुरा होइन कि, अब कस्तो खालको साथी बन्न खोज्यो भन्ने कुरामा चाहिँ भर पर्छ है, के हो, धेरै किसिमको हुन्छ साथी।
साथी त भयो।
अब साथीसँग कस्तो खालको प्रेम लाउन खोजेको हो भन्ने कुरामा फरक पर्छ के दिपा, हुन्छ नि मान्छे। सुन दिपा, प्रेम धेरै किसिमको हुन्छ हेर, प्रेम धेरै किसिमको हुन्छ, सामाजिक प्रेम, आत्मिक प्रेम, भावनात्मक प्रेम, इमोसनल प्रेम, धेरै किसिमको प्रेम।
हजुर दाइ
अब कस्तो प्रेम लाउनु एकअर्कामा चाहिँ कस्तो खालको प्रेम लाउने भन्ने कुरामा हुन्छ के। अब होइन राम्रो एज अ लाइक होइन, एउटा जिन्दगीलाई बुझ्ने, प्रकृतिलाई बुझ्ने होइन, प्रेम के हो।
हुन्छ बाउलाहरू।
अब प्रेम हुँदैमा सँगै बस्नुपर्छ भन्ने छैन नि, टाढाबाट पनि मायाको स्पर्श गर्न सकिन्छ, त्यसलाई भन्छ आत्मिक प्रेम भन्छ।
एक्ज्याक्टली
त्यति हो, अब धेरै बोल्दिनँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, त्यही हो।
बिन्दास बुढोले भनेको सही हो। हजुर माया के छ, माया के छ, हल्ली चल्ली माया।
दिपा होइन, यो सानो भन्ने छ नि, सानो भन्ने होइन, अचम्म लाग्छ कि होइन, हेरिरहन्छ, बोल्दा नै बोल्दा मेरो लाइफमा एनी टाइम आउँछ भने हेरिरहन्छ, तर को मान्छे यो सानो भने मैले थाहै छैन, बिन्दास पारामा हेरिरहने कि
नमस्ते दिदी, नमस्ते। मैले उसलाई राम्ररी चिन्छु, हामी पर्सनलमा पनि बात हुन्छ।
अबि हो र।
यस
त्यो अनि हेरिरहन्छ, कस्तो रमाइलो लाग्छ क्या, कुल पारामा हेरिरहन्छ क्या, केही कमेन्ट पनि गर्दैन।
ओए मेरो यो बोयफ्रेन्ड हो भन्नै बिर्सेछु।
के भने
आउ डार्लिङ माथि, मेरो बोयफ्रेन्ड हो।
को डार्लिङ यो सानो हो नि?
यस।
अब यो मैले केटी भन्ने ठानेको, भगवान कसम। एकछिन हेर्छ न म झुकी के है, तर ढाँट्दैन दिपाले, ढाँट्न चाहिँ ढाँट्दैन।
छिटो I love you भन्दा बेबी, लेख्न टाइम लाग्छ, रोक्नु त्यहाँ हेर्नु न। ए सो भएन, रोक्नु। हजुर मोडै हुनुहुन्छ होइन?
Thank you so मच यार, thank you यार दिपा, मलाई कसम थाहा थिएन के।
देखियो? ल देख्यो दाइ, लेखेको लेखे हजुर मोड हुनुहुन्छ, देखियो कि नै नडाटी भन्नु।
होइन एउटा कमेन्टमा चाहिँ अस्ति मैले गेस चाहिँ गरिसकेको थिएँ मैले होइन, केटै हो कि जस्तो लागेको थियो। त्यसपछि लेडिज पारामा पुरा होइन आनन्दले हेरिरहने के, केही मतलब हुन्छ नि, आनन्दले बिन्दास पारामा हेरिरहने के। ओ my God यार, भनेपछि बोयफ्रेन्ड भनेपछि मैले अब बोयफ्रेन्डमा बोयफ्रेन्ड मात्रै हो कि खास के हो पछिको रिलेसन चाहिँ लङ लास्टिङै बोयफ्रेन्ड हो?
लङ लास्टिङ बोयफ्रेन्ड हो। ए
ए त्यसो भए त मैले त अब बोयफ्रेन्ड हो भने त मैले त अब ज्वाइँ भनेर भन्न मिलेन होला।
यो लङ लास्टिङ देख न,
त्यही त मैले भन्न खोजेको, अब ज्वाइँ भन्ने मैले सम्बन्ध एउटा गर्नु पऱ्यो नि त तिम्रो बोयफ्रेन्डलाई, अब ज्वाइँ त भन्नु मिल्दैन, बोयफ्रेन्डमा सीमित हो भने लङ लास्टिङ भने एज अ लाइक फ्रेन्डै भनौँ होइन।
Good friend. Baby तिमी अब लास्टमा बोलेर जानुपर्छ है, फेरि अर्को कन्ट्रोभर्सी निकाल्छन्। ऊ हामी रिलेसनसिपमा छौँ रे।
दिपा मैले कसम दिपा फेरि मैले दिमाग नचाट नि, फेरि मैले एकदम सिरियस भन्दैछु कि भगवान् कसम, फेरि
हेलो रे साने बेबी, बेबी हामी रिलेसनसिपमा छौँ भनेको त्यहाँ देख्नु भएन?
म त फेरि भगवान् सिरियसली लिएको है दिपा, कुनै बेलामा होइन रहेछ होइन कसैले भनेर मैले त्यो नमजा लाग्छ कि मैले सिरियसली गएको हो कि को मान्छे भनेर भन्न खोजेको हो कि।
म यता कहाँ छु रे, यता कता रे हामी अब हामी बसेको हो सिरियस।
तपाईँहरूको लाइफ त कहिले नसकिने।
मदिना खलिफा सावत
ऊ केटी हो नाटक पारिरहेछ,
कसले भनौँ?
ऊ सियु लेटर रे खोइ हो।
होइन हौ। ओए बेबी I love लेखिदिउ बेबी, किन यस्तो गर्छौ? ए गर्छौ दिजु। दर्शन दर्शन सानो के छ? ओ तेरो नयाँ आइडिया नानी मोड छैन यसमा।
सुत्न लाग्यो हो, बन्द गर्नु।
होइन अब जाने हो,
एकदम welcome छ है पारिजात बहिनी, welcome छ हजुरलाई।
नपल्टिने म त।